दर्शकवृन्द नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ डेली न्युज नेपालमा। देशका विभिन्न स्थानमा भएका महत्त्वपूर्ण घटना, दुर्घटना, सामाजिक गतिविधि, आर्थिक तथा व्यावसायिक क्षेत्रमा पछिल्लो अपडेट, मौसमको अवस्था, खेलकुद जगतको ताजा खबर र अन्य महत्त्वपूर्ण समाचारहरू पनि हामी तपाईहरू माझ प्रस्तुत गर्नेछौँ। त्यसैले डेली न्युज नेपालसँग रहनुहोस् र आजको कुनै पनि महत्त्वपूर्ण समाचारहरू नछुट्याउनुहोस्। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोस्। अब ढिला नगरी लागौँ आजको मुख्य मुख्य समाचारहरूबाट। दर्शकवृन्द, अब सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। सुशीला बालेनले सत्ता सम्हाले यता वैदेशिक रोजगारीमा गएका 1084 नेपालीले गुमाए ज्यान। गत आर्थिक वर्ष 2082 र 83मा वैदेशिक रोजगारीका क्रममा 1084 नेपाली श्रमिकले ज्यान गुमाएका छन्। वैदेशिक रोजगार बोर्डका अनुसार यो तथ्याङ्क विदेशबाट शव ल्याएका तथा विमानस्थलबाट घरसम्म पुर्याएका मृतकको आधारमा तयार गरिएको हो। बोर्डले आफ्नो पहलमा 535 जनाको शव विदेशबाट नेपाल ल्याएको छ भने सबै 1084 जनाको शव निशुल्क घरसम्म पुर्याएको जनाइएको छ। साथै गम्भीर बिरामी वा अङ्गभङ्ग भएका फर्किएका 147 श्रमिकलाई आर्थिक सहायता प्रदान गरिएको छ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको रोजगारीकै क्रममा मृत्यु भएको परिवारले 10 लाख रुपैयाँ राहत पाउने व्यवस्था रहेको छ। बोर्डले मृतकका सन्तानलाई कक्षा 12 सम्म छात्रवृत्ति समेत उपलब्ध गराउँदै आएको छ। दर्शकवृन्द, यसै गरी अर्को विशेष खबर रहेको छ। सरकारप्रति सत्तारूढ संसदकै व्यङ्ग, हातमा छ ग्यास तर बजारमा छैन ग्यास। सत्तारूढ दलकी सांसद आशिका तामाङले सरकारले ग्यास प्राप्त रहेको दावी गरिरहँदा बजारमा देखिएको अभावप्रति व्यङ्ग्य गर्दै प्रतिनिधि सभा बैठकमा कविता सुनाउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा उहाँले ग्यासको आवश्यकता कारण सर्वसाधारणले भोग्नु परेको शास्ति र पहुँचवालाले सहजै ग्यास पाउने व्यवस्थाप्रति सरकारको ध्यान आकर्षण गराउँदै व्यङ्ग्यात्मक कविता प्रस्तुत गर्नुभएको हो। उहाँले बजारमा ग्यास नपाउँदा सर्वसाधारण खाली सिलिन्डर बोकेर घन्टौं लाइन बस्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै सरकारको ग्यास पुगेछ भन्ने दावी र नागरिकले भोगिरहेको वास्तविक बीचको अन्तर कविता मार्फत देखाउनु भएको थियो। तामाङ यसै गरी कविता मार्फत उहाँले सरकारको ध्यान आकर्षण गराउँदै ग्यास आपूर्तिको समस्या तत्काल समाधान गर्नुपर्ने सन्देश दिनुभएको थियो। दर्शकवृन्द, यसै गरी कमन जेनजी नेपालले बालेन सरकार विरुद्ध आन्दोलन गर्ने। जेनजी आन्दोलन सुरु भएको झन्डै एक वर्ष पुग्ने लाग्दा कमन जेनजी नेपालले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्व सरकारलाई चेतावनी दिँदै पुनः सडक आन्दोलन गर्ने जनाएको छ। संगठन अध्यक्ष विकेश शाहले मंगलबार जारी गरेको प्रेस विज्ञप्तिमा सरकारको आलोचना गर्दै भदौ 23 गते फेक शासन विरुद्ध असल शासन नारासहित देशव्यापी प्रदर्शन गर्ने उल्लेख गरेका छन्। जेनजी आन्दोलनको मुख्य उद्देश्य सरकार फेर्ने मात्र नभई समग्र सिस्टममा आमूल परिवर्तन गर्नु थियो, तर केही बेस र स्वार्थी समूहले आन्दोलनलाई हाइज्याक गरेर केही पात्र र सरकार फेर्ने खेलमा मात्र सीमित गरेको गम्भीर आरोप अध्यक्ष शाहले लगाएका छन्। आन्दोलनमा रगत बगाउने शहीद र घाइतेहरू सहाराविहीन बनेको बताएका छन्। बदलामा चाहने नेपाली जनता निराशा भएका छन्। कमन जेनजी नेपालका अध्यक्ष शाहले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कमन जेनजीले वर्तमान बालेन सरकारको चरित्र नै दमनकारी रहेको आरोप लगाएको छ। सुकुम्बासीको उठीबास, निर्दोष युवामाथि गोली, संसद र संवैधानिक संसदको मनमर्दा नागरिकको संवैधानिक अधिकार खोस्ने काम सरकारले लिप्त रहेको आरोप समेत लगाएका छन्। यस्तै 4 महिना बित्दा पनि किसानलाई मल अभाव, मूल्य वृद्धि, कर आतंक र ग्यासको लाइन समाधान नगरेको तथा जनताको समस्या छाडेर काण्डे काण्डको श्रृङ्खला रचना गर्नेमा सरकार लागेको उनले जनाएका छन्। दर्शकवृन्द, यसै गरी भ्रष्टाचारी र अपराधीहरूलाई कोर्रा हाने कानुन बनाऊ हर्कराज राईको भनाई। श्रम संस्कृति पार्टीका सांसद हर्कराज राईले देशमा व्यापक व्यथिति, भ्रष्टाचार र दण्डहीनको अन्त्यका लागि अपराधीलाई सार्वजनिक रूपमा कोर्रा हाने कानुन बनाउन प्रस्ताव गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद राईले विद्यमान कानुनी प्रक्रिया झन्झटिलो र सिस्टममा नचल्ने गरेको भन्दै कडा सजायको व्यवस्था गर्न माग गरेका हुन्। संसदमा राईले बोल्दै अपराधीहरूलाई समात्ने, छानबिन गर्ने र फेरि सेटिङमा छाड्ने प्रवृत्तिले देश बर्बाद भएको बताएका छन्। मेरो तेरो नभनिकन फटाईहरूलाई झ्याप पारेर हानौ र कोर्ला लगाऊ उनले बताएका हुन्। राईले देशको सुरक्षा र प्रधानमन्त्रीको कार्यशैलीप्रति पनि प्रश्न उठाएका छन्। प्रधानमन्त्रीले छिमेकी मुलुकसँग सीमा विवादका विषयमा दिएको अभिव्यक्ति राष्ट्रहित विपरीत रहेको उनको आरोप रहेको छ। देशमा केही पनि सुरक्षित नरहेको भन्दै उनले संसदहरूले समेत असुरक्षित महसुस गरिरहेको बताएका छन्। दर्शकवृन्द, यसैगरी आफूलाई केपी ओलीको कार्यकर्ता भनेपछि ज्ञानेन्द्र शाहीले संसदमा दिए जवाफ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले ज्ञानेन्द्र शाहीले प्रतिपक्ष सरकारलाई प्रश्न गर्दा केपी ओलीका कार्यकर्ताको ट्याग भिराउने र सरकारलाई काम गर्न दिएन भन्ने जवाफ दिने गरेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको सोमबार बैठकमा बोल्दै संसद समेत रहेका शाहीले यस्तो आपत्ति जनाएका हुन्। शाहीले जनताले आफूहरूलाई प्रश्न गर्ने निर्वाचित गरेर पठाएको भन्दै प्रतिपक्षको भूमिकामा रहेकाले सरकारसँग पक्ष गर्न पाउनुपर्ने बताएका छन्। उनले आफूले जापानमा रहँदा सामाजिक सञ्जाल मार्फत दिएको अभिव्यक्तिलाई लिएर आफ्नो र परिवारको चरित्र हत्या गर्न सत्तारूढ दलकै कार्यकर्ता लागेको आरोप पनि लगाएका छन्। उनले उक्त अभिव्यक्ति संवैधानिक आयोग तथा मानव अधिकार आयोगको प्रतिवेदनको आधारमा व्यक्त गरेको, त्यस्तो कुनै पनि अप्रमाणित कुरा नरहेको बताएका छन्। उनले आफू उमेरले सरकारमा रहेको नेताभन्दा कान्छो भए पनि राजनीतिमा उनीहरूभन्दा पुराना रहेको दावी गरेका छन्। यसैगरी उनले अहिले सरकार सम्हालिरहँदाका भन्दा उमेरले सानो भए पनि म राजनीतिकमा तपाईँहरूभन्दा पुरानो हुँ। हिजो झन्डै 2/3 बहुमतको केपी शर्मा ओली नेतृत्व सरकार हुँदा यही संसदको रोस्टमा उभिएर सबैभन्दा धेरै प्रतिपक्ष गर्ने सांसदहरूमध्ये एक हुँ। हिजो सडकमा हुँदा पनि कमरेड प्रचण्ड र केपी ओलीको नेकपा सरकारको आलोचना गरेकै कारण पटक पटक आक्रमण परेर मृत्युको मुखबाट फर्केर आएको व्यक्ति हुँ। हामीले प्रश्न गर्ने बित्तिकै अरू पार्टीको हुँदैनौँ, प्रश्न गर्छौँ। जनताले हामीले प्रश्न गर भनेर पठाएको हुन्, त्यसैकारण हामी प्रश्न गर्न पाउनुपर्छ। उनले विगतमा समेत सरकारको आलोचना गरेकै कारण आफूमाथि पटक पटक आक्रमण भएको भन्दै सरकारलाई प्रश्न गर्न नछोड्ने बताएका छन्। दर्शकवृन्द, यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बालेन्द्र शाह बाले नेतृत्वको वर्तमान सरकार लामो समय यही अवस्थामा अघि बढ्न नसक्ने टिप्पणी गरेका छन्। संसदीय मामिलामा रिपोर्टिङ गर्ने पत्रकारहरूसँग सोमबार सिंहदरबार स्थित नेकपा संसदीय दलको कार्यालयमा कुराकानी गर्दै प्रचण्डले बाले नेतृत्वको सरकारलाई समुद्रमा कम्पास हराएको जहाज जस्तो तुलना गरेका छन्। उनले सरकारको राजनीतिक तथा वैचारिक दिशामाथि प्रश्न उठाएका छन्। प्रचण्डले सरकारलाई अपरिपक्व र वैचारिक राजनीतिक दिशाविहीन भएको टिप्पणी गर्दै यही ढंगले अघि बढ्न नसक्ने दावी गरेका छन्। मुख्य कुरा के हो भने यो सरकार आफै अपरिपक्व छ, आफै वैचारिक राजनीतिक दिशाविहीन छ। यो चाहिँ समुद्रमा कम्पास हराएको जहाज जस्तो भएको हुनाले यो धेरै जाँदैन, त्यही तरिकाले जान सक्दैन, उनले बताएका छन्। प्रचण्डले बालेन सरकारको आयु नै तोकेर राजनीतिक वृत्तमा भइरहेका अड्कलबाजीहरूलाई भने अस्वीकार गरेका छन्। उनका अनुसार कसैले दशैं तिहारपछि सरकार नजाने बताइएको छ भने कसैले निश्चित मिति तोकेरै फेरि विध्वंस हुने दावी गरिरहेका छन्। तर यस्ता दावीलाई उनले मनोगत र हावादारीको संज्ञा दिएका छन्। यसैगरी प्रचण्डले सरकार तत्कालीन कुनै मितिमा ढल्छ भन्ने भन्दा पनि कार्यशैली र राजनीतिक कदमका कारण सरकारको स्थायित्वमै प्रश्न उठेको टिप्पणी गरेका छन्। प्रचण्डले सरकार नेतृत्वकर्ता दल रासपाभित्र अन्तर्विरोध रहेर त्यस पटक भइरहेको बताएका छन्। राजनीतिक सङ्कट र सरकारमा अन्तर्विरोध हुनु स्वाभाविकै भए पनि वर्तमान सरकारको वैचारिक तथा राजनीतिक दिशाहीनतासँग आन्तरिक समस्या पनि रहेको उनको भनाइरहेको छ। उनले सरकारको वर्तमान अवस्थालाई नयाँ जहाजसँग तुलना गर्दै त्यसको दिशा र सञ्चालनबारे समेत प्रश्न उठाएका छन्। प्रचण्डले बाले नेतृत्व नयाँ सरकारको गतिविधिका कारण रासपाप्रति देखिएको राजनीतिक उत्साह अलि अहिले क्रमशः रोकिँदै गएको दावी गरेका छन्। सुरुको दिनमा पुराना दलबाट ठूलो संख्यामा रासपामा जाने अवस्थामा देखिए पनि करिब 4 महिनाको अवधिमा यो क्रम रोकिएको उनको दावी रहेको छ। प्रचण्डले आफू साथै प्रदेशमा पुग्दा जनताको राजनीतिक मनोविज्ञमा परिवर्तन देखिएको बताएका छन्। उनका अनुसार नयाँ राजनीतिक शक्तितर्फ गएका कतिपय मानिसहरू फेरि पुरानो राजनीतिक घरतर्फ फर्किने सोचमा देखिन थालेको बताएका छन्। प्रचण्डले बाले नेतृत्व सरकारको रवैयाका कारण रासपाप्रति आकर्षण मधेसमा समेत कमजोर हुँदै गएको दावी गरेका छन्। उनका अनुसार मधेसमा कतिपय मानिसहरूले आफूहरूले गलत राजनीतिक विकल्प रोजेको महसुस गर्न थालेका छन्। तराई मधेसीको कुरा गर्ने हो भने त मधेसमा त मानिसहरू पश्चाताप गर्नेछन्, गलत ठाउँमा हामी गइएछ भन्ने खालको सोचाइ बुझाइ बन्न थालेको छ, उनले बताएका छन्।